देश तथा विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह, साथै नमस्कार। म हुँ तपाईहरुकी प्रिय प्रस्तोता सलोमी दाहाल र आज पनि फेरि म तपाईहरुको बीचमा एउटा नयाँ अन्तर्वार्ता लिएर उपस्थित भइसकेकी छु। आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्न जाँदैछौँ जसले आफ्नो भाषामा बाइबल अनुवाद गर्ने क्रममा येशू ख्रीष्टलाई पाउनुभयो। आज हामी उहाँको जीवन गवाही र केही रमाइलो कुराकानीहरू गर्न जाँदैछौँ। आउनुहोस्, ढिला नगरिकन यस संवादमा हामी प्रवेश गर्नेछौँ। हुन्छ, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रम जीवनको यात्रामा। जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँको परिचय अनि तपाईँको ब्याकग्राउन्ड पनि थोरै बताइदिनुहोस् न।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम चाहिँ ममिता परी। म चाहिँ सुदूरपश्चिम बाजुरा जिल्लादेखि आएको।
अहिले कता बस्नुहुन्छ?
अहिले चाहिँ पोखरामा बस्दैछु अनि OMT translate गर्दै आफ्नो भाषामा बाइबल अनुवाद गरिरहेको छु।
कुन भाषामा अनुवाद गर्नुहुन्छ?
बाजुरेली भाषामा गरिरहेको छु।
बाजुरेली भाषामा?
बाजुरेली।
हजुर। OMT भन्नुभयो, जुन चाहिँ तपाईँहरूले चाहिँ बाइबल, अडियो बाइबल ट्रान्सलेसन गर्नुहुन्छ, होइन त?
बाइबल।
हुन्छ, एकदमै खुसी लाग्यो। तपाईँ कसरी चाहिँ प्रभु येशू ख्रीष्टमा आउनुभयो अनि तपाईँ पहिलाको जीवन कस्तो थियो अनि कसरी चाहिँ परमेश्वरमा आउनुभयो भन्ने कुराहरू पनि त्यहीबाट सुरु गरौँ।
पहिला चाहिँ म घरमै थिएँ। बाजुरा जिल्लाको एकदमै विकट ठाउँमा रहेको गाउँको मान्छे हो म चाहिँ। अनि त्यहाँ चाहिँ म चाहिँ एससी दिएर बस्दै गरेको थिएँ। अनि अब एक वर्ष अरू भर्ना हुन्छु भनेर बसिरहेको थिएँ, तर भर्ना चाहिँ भएको थिएन। अनि त्यस्तै समयमा चाहिँ हाम्रो एकजना आन्टी हुनुहुन्थ्यो हाम्रै गाउँको, पास्टर बुवाको छोरी। अनि उहाँले चाहिँ नानी यस्तो यस्तो आइरहेको छ कामको निम्ति, तिमी जान्छौ कि जान्नौ भनेर उहाँले चाहिँ मलाई भन्नुभएको थियो। अनि त्यसपछि मैले भने एक दुई दिन चाहिँ ह्या क्रिस्चियन काम कसरी गर्ने, ह्या त्यो त गर्दिनँ होला, मलाई पनि क्रिस्चियन बनाउँछन्, म त हिन्दू मान्छे भनेर सोचिरहेको थिएँ। फेरि थाहा छैन एक्कासी आफै सायद प्रभुले नै हृदय परिवर्तन गर्नुभएको होला। अनि जाम जाम जस्तो लाग्यो। अनि घर परिवारले पनि ठिकै छ त, जा तेरो इच्छा त्यही हामीहरूको इच्छा भनेर भन्नुभयो। अनि मैले हुन्छ म आउँछु भनेर भनेको। अनि यता आएर गर्दै गर्दा एक महिनासम्म चाहिँ खासै मन लागेन, ह्या जहिले के के गर्छन् भनेर मलाई मन परेको थिएन के। अनि त्यसपछि चाहिँ बिस्तारै बुझ्दै जाँदा, बाइबलीय कुराहरू बुझ्दै जाँदा अनि सङ्गतिमा जान थालेँ, आफै पनि बाइबल अनुवाद गर्न थालेँ। अनि गर्दा गर्दै चाहिँ आफूलाई अनन्त जीवन अनि साँचो ज्योति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ मुक्तिदाता भनेको चाहिँ हाम्रो येशू हुनुहुँदो रहेछ भनेर चाहिँ मैले भित्री हृदयबाट नै ग्रहण गरेँ, मैले भित्रबाट नै जानेँ, अनि चाहिँ मैले प्रभुलाई पाएको।
हुन्छ, जुन चाहिँ विश्वास चाहिँ सुनाइद्वारा आउँछ भन्ने कुराहरू हामीले सुनिरहेका हुन्छौँ, तर तपाईँले चाहिँ बोल्दा बोल्दै आफै नै अनुवाद गर्दा गर्दै जुन चाहिँ अडियो ट्रान्सलेसन गर्नुहुन्छ, गर्दा गर्दै तपाईँले येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नुभयो, त्यो आफ्नो जीवन परिवर्तन भएको महसुस गर्नुभयो। येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन तपाईँले हेर्नुहुन्छ, पछाडि गएर हेर्नुहुन्छ र येशू ख्रीष्टलाई विश्वास गरिसकेपछिको जीवन चाहिँ के भिन्नता पाउनुहुन्छ? तपाईँले कसरी चाहिँ येशू ख्रीष्टलाई म विश्वास गर्छु भन्ने त्यो प्रेरणा चाहिँ त्यो हृदयमा चाहिँ कसरी जाग्यो त?
अब त्यो चाहिँ प्रभुलाई पाउनु नपाउनुभन्दा अगाडिको जीवन र अहिलेको जीवनलाई हेर्दा त धेरै भिन्नता पाइन्छ। मलाई चाहिँ कसरी प्रेरणा मिल्छ भनेपछि प्रभु येशू ख्रीष्ट चाहिँ जसरी हामीलाई उहाँले चाहिँ आमाको गर्भमा हुँदा नै रच्नु भएको थियो, हामीलाई चुन्नु भएको थियो, तर हामी चाहिँ पापी स्वभावमा जन्मेको भएर थाहा भएन। उहाँ चाहिँ हामीहरूको पापको निम्ति आफूले त्यो कलवरी क्रुसमा रगत बगाउनु भयो अनि चाहिँ हामीलाई चाहिँ नयाँ जीवन, अनन्त जीवन दिन आउनुभएको। र हामी चाहिँ संसारका मानिसहरूले चाहिँ हामीलाई त्यो स्वार्थको प्रेम गर्छन्, तर प्रभु येशू ख्रीष्टले मात्र हामीलाई निस्वार्थ प्रेम गर्नुहुन्छ। अनि उहाँ मात्र, उहाँमा आनन्द छ, उहाँमा शान्ति छ, उहाँमा अनन्त जीवन छ। अनि उहाँ मात्र हाम्रो जस्तोसुकै परिस्थितिमा ढाल भएर उभिन सक्ने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ भनेर चाहिँ यो कुराले चाहिँ मलाई एकदमै प्रेरणा दिन्छ। अनि यसरी नै बुझ्दै जाँदा अनि मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई पाएको हो।
अहिलेको जीवन अब धेरै भिन्नता हुन्छ। प्रभु येशूलाई नपाउनुभन्दा अगाडिको जीवन त्यो संसारमा रुमलिएको थियौँ। अनि संसारका कुराहरूलाई धेरै महत्त्व दिने, अनि आफू चाहिँ धेरै कुराहरूमा हरेकचोटि निराशा आउने, कतिपल्ट चाहिँ म केही गर्न सक्दैन भन्ने जस्तो फिल हुने त्यस्तो हुन्थ्यो। तर जब प्रभुलाई पाएँ चाहिँ प्रभुले चाहिँ तिमी चाहिँ मेरो निम्ति, अरूको निम्ति होइन, तर तिमी चाहिँ मेरो निम्ति चाहिँ योग्यको व्यक्ति छौ भनेर चाहिँ प्रभुले चाहिँ मलाई चुन्नु भएको हो र मलाई यो जन्म दिनुभएको भनेर चाहिँ मलाई प्रेरणा मिल्छ। अनि त्यसरी नै मेरो जीवन आफै घर परिवारले पनि भन्नुहुन्छ पहिले र अहिलेको जीवन चाहिँ धेरै परिवर्तन छ भनेर। अनि त्यही भएर चाहिँ मलाई पनि धेरै खुसी लाग्छ।
एकदमै उत्साह लाग्ने कुरा है, तपाईँ जुन चाहिँ यस्तो जवान अवस्थामा हुनुहुन्छ अनि परमेश्वरको काम गरिरहनु भएको छ, बाइबल ट्रान्सलेसन आफ्नै भाषामा चाहिँ उल्था गरिरहनु भएको छ, अनि जुन चाहिँ परमेश्वरको राज्यको निम्ति म केही गर्छु भनेर उत्रिरहनु भएको छ। तपाईँलाई बाइबल अनुवाद गर्ने एउटा प्रेरणा चाहिँ कसरी मिल्छ दिनदिनैको जीवनमा? तपाईँले जसरी बाइबल अनुवाद गर्नुहुन्छ, दिनदिनै चाहिँ तपाईँले बाइबलमा अनुवाद गर्छु भन्दै गर्दाखेरि के कुराले चाहिँ अझै प्रेरणा मिल्छ तपाईँलाई?
त्यो बाइबल दिनहुँ गर्दै गर्दा चाहिँ अब हामी चाहिँ त्यो एक्लै पढेको र त्यो चाहिँ आफ्नै भाषामा अनुवाद गरेको चाहिँ एकदमै छुट्टै आनन्द आउँछ कि। अनि चाहिँ त्यसरी गर्दै गर्दा चाहिँ यो बाइबल जसरी मैले पढ्दै गर्दा कति थुप्रै मानिसहरू छन्, तिनीहरूले चाहिँ तर खोज्न चाहिँ खोजिरहेका छन्, तर उनीहरूले भेट्टाउन सकेका छैनन्। अनि यसरी आफ्नै भाषामा बाइबल अनुवाद गर्दै गर्दा चाहिँ जुन मानिसहरू अन्धकारमा रुमलिरहेका छन् ती मानिसहरूले चाहिँ प्रभुको ज्योति देखुन् भनेर चाहिँ दिनहुँ चाहिँ उत्साह मिल्छ। अनि आफूलाई पनि त्यो मलाई चाहिँ एकदमै गर्वको कुरा लाग्छ कि मान्छेले यो अवसर पाएर नि के अरे खोजेर पनि पाएको छैनन्, तर मैले चाहिँ सित्तैमा पाएको छु प्रभुको प्रेम र सित्तैमा चाहिँ आफ्नो भाषामा चाहिँ यो प्रभुको राज्य विस्तार गर्न पाएको छु भनेर एकदमै उत्साह मिल्छ मलाई चाहिँ।
एकदमै उत्साह मिल्यो मलाई पनि। एकदमै धेरै धन्यवाद। सुरुमा त आफ्नो भाषाको लागि, आफ्नो समुदायको निम्ति तपाईँले जुन चाहिँ योगदान पुर्याइरहनु भएको छ, यो चाहिँ एउटा एकदमै ठुलो योगदान हो। बाइबल अनुवाद गर्नु भनेको सजिलो कुरा त होइन, एकदमै गाह्रो कुरा हो। तर पनि तपाईँले यस्तो जवान अवस्थामा हुँदै गर्दाखेरि पनि प्रभुको राज्यको लागि नै के गर्छु म, आफ्नो समुदायको निम्ति के गर्छु भनेर गरिरहनु भएको छ, एकदमै खुसी लाग्ने कुरा। जसरी तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, यतै आएर गर्नुभयो बाइबल अनुवाद गर्दा गर्दै, अनि घरमा चाहिँ तपाईँ येशू ख्रीष्टलाई विश्वास गरिसक्नु भएको छ भनेर थाहा पाउनु भएपछि चाहिँ रियाक्सन कस्तो थियो, कस्तो प्रतिक्रिया जनाउनु भयो उहाँहरूले?
त्यस्तो प्रतिक्रिया चाहिँ अब नराम्रो नै आएको थियो भनौँ। एक दुई दिन चाहिँ मैले भनेको अनि ग्रहण गरेको, एक हप्तापछि छिट्टै भन्न चाहिँ त्यो भनेको थिएन। अनि एक हप्तापछि भनेर भनेको त मम्मी बुवा सबैलाई भनेको थिएँ, होइन त हाम्रो लागि मरिस भनेर भन्नुभयो, के गरेको त्यस्तो भनेर भन्नुभयो। मैले भने तपाईँहरूले चाहिँ थाहा पाउनु भएको छैन, मलाई चाहिँ कसैले दबाब दिएर चाहिँ मैले प्रभुलाई यो क्रिस्चियन बनेको होइन, त्यो क्रिस्चियन धर्म परिवर्तन गरेको होइन, मैले चाहिँ आफ्नो जीवन परिवर्तन गर्न चाहेको हो। कसैको दबाबले पनि म प्रभुमा आएको होइन, तर म आफै सत्य तथ्य के हो आफै जानेर चाहिँ मैले चाहिँ प्रभुलाई ग्रहण गरेको हो भनेर भनेको। अनि एक दुई महिना एक दुई दिनसम्म त त्यस्तो खासै राम्रो कुरो आएन घरबाट पनि, रिसाउने त्यस्तो। अनि म पनि रोएको थिएँ, खै एकचोटि त रोएँ म पनि, त्यो दिन रोएको थिएँ। तर चाहिँ मलाई आफै महसुस भयो कि भित्रैबाट चाहिँ प्रभुले मलाई के भन्नुभयो, किन डराउँछस्, किन रुन्छस्, तेरो निम्ति म छु ढाल, किन तेरो आमा बाउले त्याग्छ, संसारमा हुँदा मलाई त कति घृणा गर्यो भने तिमी त के हौ, संसारमा छौ, संसारको मान्छे हौ, तिमीहरूलाई त अझै कति सतावट आउँछ, तर यस्तो परिस्थितिमा चाहिँ माथि उठ्नुपर्छ। आमा बुवाले त्याग्छ, त्यागे पनि केही छैन, तेरो आत्मीय बुवा चाहिँ म छु भन्ने त्यस्तो महसुस भयो। एक किसिमको अर्कै आनन्द आयो ह्या मलाई। अनि त्यस्तो फिल भयो कि आमा बाउले त्यागे पनि मलाई मतलब छैन, तर मलाई चाहिँ मेरो प्रभुले चाहिँ मलाई कहिल्यै त्याग्नुहुन्न, उहाँ चाहिँ मेरो हरेक समय हरेक परिस्थितिमा चाहिँ मेरो ढाल भएर चाहिँ बस्नुहुनेछ भनेर चाहिँ अनि म चाहिँ एकदमै आनन्दित छु।
आमेन, आमेन, आमेन। एकदमै खुसी लाग्यो जुन चाहिँ तपाईँ एकदमै गाह्रो परिस्थिति भएर जाँदै गर्दा पनि परमेश्वरको आवाजलाई सुन्नुभयो। दिन प्रतिदिनको जीवनमा चाहिँ परमेश्वरको आवाज सुन्नु चाहिँ कतिको महत्त्वपूर्ण छ, अनि परमेश्वरको आवाज सुन्न चाहिँ कति मानिसहरूले सोधिरहेको हुन्छ अनि जान्न खोजिरहेको हुन्छ, म परमेश्वरको आवाज सुन्नलाई के गर्ने, परमेश्वरको राज्यको निम्ति काम गर्नलाई के गर्ने?
ती मानिसहरूलाई चाहिँ तपाईँले कस्तो खालको उत्साह दिन चाहनुहुन्छ?
म चाहिँ ती मानिसहरूको निम्ति चाहिँ के उत्साह दिन चाहन्छु भने हामीले चाहिँ प्रभुमा चाहिँ यदि आशा भरोसा गरिसक्यो भने चाहिँ शङ्का नगरिकन आफ्नो भित्री हृदयको अन्तस्करणबाट नै उहाँलाई चाहिँ मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर चाहिँ आफूले पूर्ण रूपमा चाहिँ विश्वास गर्नुपर्छ। र अनि आफूले चाहिँ त्यो संसारको कुरालाई महत्त्व दिनुभन्दा चाहिँ आफूले चाहिँ गहिराई रूपमा बाइबल पढ्ने, एकान्तमा समय बिताउने, अनि प्रभुलाई चाहिँ सोध्ने, प्रार्थनामा समय बिताउने, प्रभु म के गरौँ भनेर चाहिँ हामीले चाहिँ प्रभुलाई सोध्नुपर्छ। मानिसहरूको अगुवाई भन्दा चाहिँ प्रभुको अगुवाई माग्नुपर्छ। अनि चाहिँ हामी प्रभुको आवाज सुन्न सक्छौँ र अनि चाहिँ हामी प्रभुको नजिकतामा जान सक्छौँ भनेर चाहिँ म उहाँहरूलाई यही उत्साह दिन चाहन्छु।
हुन्छ, हामी फन सेगमेन्टमा जानेछौँ। रमाइलो प्रश्नहरू म तपाईँलाई सोध्छु। बाइबलमा विभिन्न पात्रहरू हुनुहुन्छ अनि ती पात्रहरूमध्ये चाहिँ एकजना पात्रसँग तपाईँ चिया गफमा बस्ने मौका पाउनुभयो भने कोसँग बस्नुहुन्छ अनि किन बस्नुहुन्छ अनि के प्रश्न सोध्नुहुन्छ?
म चाहिँ अयुबसँग चिया खान बस्थेँ। अनि उहाँलाई चाहिँ सोध्थेँ कि अयुब चाहिँ एकदमै बलियो पात्र, उहाँ चाहिँ जस्तोसुकै परिस्थितिमा चाहिँ नहार्ने, उहाँले चाहिँ कुनै जस्तोसुकै बाधा व्यवधान आए तापनि तर पछि नहट्ने व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ प्रश्न गर्थेँ, तपाईँ कसरी यति सहनशील हुन सक्नुभएको? म भएको भए त यस्तो समस्या आइदिएको भए त या यसले त केही गर्दैन भनेर त्यो दिन नै म त सराप्थेँ भनेर भन्थेँ कि। अनि उहाँसँग यस्ता थुप्रै यस्ता क्वेसनहरू सोध्थेँ कि अब उहाँ चाहिँ यहाँ जस्तो सुकै होस्, म त कुनै कुरामा चाहिँ प्रभुले चाहिँ उहाँको जीवनमा चाहिँ धेरै बाधा आएको थियो नि त। उहाँलाई कस्तो कस्तो आफ्नो शरीरमै कसैले नछुनेसम्म अवस्थामा पनि हुनुभएको थियो, तर पनि उहाँले चाहिँ मेरो परमेश्वरलाई चाहिँ उहाँले सराप्नु भएन। अनि म सोध्थेँ कि तपाईँ यस्तो अवस्था हुनुभयो, तपाईँलाई सबै मानिसहरूले यस्तो पापी त्यस्तो तुच्छ भने, तर प्रभुले चाहिँ तपाईँलाई न्याय गर्नु भएन, तपाईँलाई चाहिँ त्यतिखेर चाहिँ तपाईँ एक्लै भएको जस्तो महसुस एक्लै हुनुहुन्थ्यो त्यतिखेर पनि, तर किन तपाईँले सराप्नु भएन, म भएको भए त सराप्थेँ भनेर चाहिँ उहाँसँग चाहिँ यस्तो कुराकानी गर्थेँ। अनि
एकदमै रमाइलो कुरा है। अयुबसँग चाहिँ तपाईँ बस्नुहुन्थ्यो अनि जसरी अयुबले जुन चाहिँ सहनशीलता चाहिँ कसरी भयो त भनेर कौतूहलता तपाईँलाई जाग्थ्यो, एकदमै खुसी लाग्ने कुरा।
एकदमै सहनशील हुने
अनि अर्को एउटा प्रश्न तपाईँलाई, बाइबलमा 66वटा पुस्तकहरू छन्, तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने पुस्तक चाहिँ कुन हो अनि किन मनपर्छ?
मलाई चाहिँ सबैभन्दा मनपर्ने पुस्तक चाहिँ यूहन्ना, अनि त्यसपछि चाहिँ रुथ। यूहन्नामा चाहिँ त्यसमा चाहिँ धेरै जीवनको बारेमा लेखिएको छ। त्यसमा पुरै आफ्नो जीवनको जन्मदेखि सबै कुराहरूको जीवन परमेश्वरले चाहिँ त्यसमा म हरेक कुरा चाहिँ एकदमै उत्साहका वचनहरू छन् त्यसमा। अनि 7 पल्ट चाहिँ प्रभुले सबै कुरा चाहिँ म हुँ, सबैभन्दा माथि चाहिँ म छु भनेर भन्नुभएको छ। अनि त्यो पुस्तक चाहिँ एकदमै मनपर्छ। अनि त्यसै गरेर रुथ पनि मलाई धेरै मनपर्ने पुस्तक हो, किनकि रुथ एकदमै सहनशील थिइन्, तर सुन्दरी पनि थिइन्, उनी सबै कुरामा राम्रो थिइन्, तर उनलाई चाहिँ धेरै किसिमको परिस्थिति आएको थियो, तर जस्तोसुकै परिस्थिति भएर जानु परे तापनि उनी चाहिँ एकदमै सहनशील पात्र थिइन्। मलाई पनि त्यो पुस्तकले चाहिँ एकदमै उत्साह मिल्छ कि म पनि यस्तै पात्र बन्न सकूँ भनेर चाहिँ, अनि सबैजनालाई पनि त्यही उत्साह दिन चाहन्छु।
आमेन। एकदमै खुसी लाग्ने कुरा। म एकदमै धेरै उत्साहित भएको छु तपाईँको आज जुन चाहिँ गवाईहरू भन्नुभयो अनि जुन चाहिँ तपाईँले अनुवाद गरिरहनु भएको छ, सुरुमा त एकदमै धेरै धन्यवाद, एकदमै हामी आभारी छौँ अनि तपाईँको निम्ति, तपाईँको टिमहरूको निम्ति हामी पनि प्रार्थना पनि निरन्तर गर्ने नै छौँ। तपाईँले यति राम्रो ठाउँ छ, हामी अहिले जुन चाहिँ ठाउँ बसिरहेको छौँ यहाँ नजिक नजिकै तपाईँले बाइबल अनुवाद गर्नुहुन्छ तपाईँको टिमले। तपाईँको दिनचर्या चाहिँ, बाइबल अनुवाद गर्ने दिनचर्या चाहिँ कसरी बित्छ? बिहानदेखि बेलुकासम्म बाइबल अनुवाद गर्ने टिमको दिनचर्या चाहिँ कस्तो छ त यता?
राम्रो भइरहेछ, एकदमै रमाइलो, सबै टिममा छौँ। अनि बिहान उठ्ने अनि आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ गर्ने, अनि त्यसपछि खाजा खाने, अनि वर्सिप गर्ने, त्यसपछि आफ्नो काममा जाने, अनि खाना खाने, अनि रेस्ट गर्ने, रमाइलो बितिरहेको छ। सबै ग्रुपहरूसँगै बसिरहेका छौँ। अनि थुप्रै कुनै टाइममा ब्रेक लिने, अनि ब्रेकको टाइममा चाहिँ यस्तो रमाइलो गफगाफ पनि गर्ने, रमाइलो भइरहेको छ। अनि यति नै।
तपाईँको जुन चाहिँ भाषामा तपाईँले अनुवाद गरिरहनु भएको छ, यदि हुन्छ भने चाहिँ सानो कुनै एउटा बाइबल भर्स तपाईँलाई आउँछ भने तपाईँको भाषामा भनिदिन सक्नुहुन्छ दर्शकलाई?
म चाहिँ लुका 19 अध्यायको 9 पदलाई चाहिँ आफ्नो भाषामा ट्रान्सलेट गर्न गइरहेको छु। त्यसपछि येशूले तिनीकन भन्यो, आज यही घरमा मुक्ति आएको छ, क्यानकि यिनू पन अब्राहमका छोरा हुन्। क्यान भन्या मानिसको पुत्र हराएका कन खोज्न र बचाउन कन आएको हो।
वा, एकदमै कस्तो रमाइलो लाग्यो मलाई त्यो भाषा, एकदमै रमाइलो खालको पनि रहेछ। तपाईँले जुन चाहिँ अनुवादहरू गर्नुहुन्छ एकदमै धेरै उत्साह लाग्यो हामी सबैजनालाई, सायद दर्शकहरूले पनि एकदमै धेरै उत्साह पाउनुहुनेछ। तपाईँ जवान अवस्थामा हुँदै गर्दाखेरि पनि तपाईँले परमेश्वरको राज्यको निम्ति म के गर्छु, म बाइबल अनुवाद गर्छु, आफ्नो समुदायको लागि के गर्छु भन्नुभएको छ। एकदमै उत्साह लाग्यो मलाई पनि, सायद हेर्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ एकदमै धेरै उत्साह लाग्नेछ। अन्तिममा तपाईँ दर्शकहरूलाई चाहिँ के उत्साह दिन चाहनुहुन्छ, विशेष गरी चाहिँ जवानहरूलाई जसले चाहिँ परमेश्वरको राज्यको निम्ति म के गर्छु भनेर सोचिरहनु भएको छ, के उत्साह दिन चाहनुहुन्छ?
सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु एकदमै एकदमै, किनकि मैले चाहिँ यसरी थुप्रै मानिसहरूले यसरी आफ्नो गवाही कहाँ बाँड्ने कहाँ बाँड्ने भनेर धेरै उत्सुक हुन्छन् तर पाएका हुँदैनन्। तर मलाई चाहिँ प्रभुले यो समय दिनुभएको छ अनि तपाईँले चाहिँ यो मलाई अपर्च्युनिटी दिनुभयो, एकदमै धन्यवाद, आभार व्यक्त गर्दछु। अनि म त्यसै गरी जवान सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि म मेरो जीवनबाटै उत्साह के दिन चाहन्छु भने, जसरी तपाईँहरू चाहिँ अहिलेको समयमा जसरी संसारमा रुमलिराख्नु भएको छ, संसारका कुरालाई चाहिँ त्यो कुराहरूले चाहिँ हामीलाई जहिले पनि रमाउने कुराहरूमा तानेर लैजाँदछ, तर त्यस्तो कुराहरूमा चाहिँ कहिले हामीले विश्वास गर्नु हुँदैन। दाजुभाइ दिदीबहिनीहरू, म पनि त्यस्तै परिस्थिति त्यस्तै ब्याकग्राउन्डबाट आएको, तर परमप्रभुले चाहिँ हामीलाई चाहिँ हरेक परिस्थितिमा हरेक अवस्थामा चाहिँ हामीलाई माथि उठाउनुहुन्छ। यदि हामी थुप्रै मानिसहरू, विश्वासी मानिसहरू पनि, विश्वासी जवान जवानीहरू पनि देखावटीमा चाहिँ हामी क्रिस्चियन हौँ भनेर भन्ने, तर व्यवहारमा चाहिँ उतार्दैनन् उनीहरू चाहिँ। यसै कारणले गर्दा चाहिँ क्रिस्चियनहरूको चाहिँ धेरै आम भन्ने मात्र हो, यो चाहिँ धर्म परिवर्तन गरेको भनेर भन्छन्। तर यदि हामीले चाहिँ प्रभुलाई ग्रहण गरिसक्यो भने चाहिँ हामीले आत्मा र सत्यतामा रहेर चाहिँ आराधना गर्नुपर्छ। त्यो मुखले मात्र भन्ने होइन, तर मन हृदयबाट नै हामीले चाहिँ आराधना गर्नुपर्छ। अनि चाहिँ त्यसै गरी हामी जवान छौँ भन्दैमा चाहिँ प्रभुले धेरैपल्ट भन्नुभएको छ, धेरै अरूले चाहिँ तुच्छ चाहिँ हामीलाई नठानोस्, किनकि हामी चाहिँ त्यो संसारको मान्छेले यो मान्छेले के भन्छ भनेर होइन, तर प्रभुले चाहिँ हामीलाई हरेक परिस्थिति जस्तो सुकै भए पनि उहाँको निम्ति चाहिँ हामी एकदम योग्यका छौँ। सबैजनाहरू, म मात्र होइन, हामी सबै जवान जवानीहरू चाहिँ परमेश्वरको राज्यको निम्ति चाहिँ एकदमै योग्यका व्यक्ति छौँ। अनि सबैजनालाई चाहिँ म यही उत्साह दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई फेरि पनि हाम्रो यो कार्यक्रममा आउनुभयो, धेरैजनालाई उत्साह दिनुभयो। हामी तपाईँको निम्ति, तपाईँको टिमको निम्ति निरन्तर प्रार्थना गर्नेछौँ। धेरै धन्यवाद। जय मसीह।
धन्यवाद। जय मसीह।
जय मसीह। प्रिय दर्शक महानुभावहरू, आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला, प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै विभिन्न अन्तर्वार्ता र गवाईहरू लिएर फेरि पनि म तपाईँहरूको माझमा उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म तपाईँहरूकी प्रिय प्रस्तोता सलोमी दाहाललाई बिदा दिनुहोला। सबैजनालाई जय मसीह, नमस्कार।